ओके, यो क्लासमा चाहिँ हामी एकदमै छोटो डिस्कसन गर्छौँ। खासमा डिस्कसन चाहिँ हामी के गर्छौँ भने difference between stats command अनि इभेन्ट स्ट्याट्स कमान्ड र त्यसपछि स्ट्रिम स्ट्याट्स कमान्डको डिस्कसन गर्छौँ। त्यो पनि हामी कुनै डेटामा रिजल्ट बेसिस भएर हेरेर। सो मैले एउटा डेटा लिएको छु। त्यो डेटा चाहिँ के लिएको छु भने जस्तै इन्डेक्स मेन र त्यहाँनिर चाहिँ सोर्स चाहिँ मैले एउटा भेन्डरको डेटा लिएको छु। त्यहाँ डिफ्रेन्ट फिल्ड छ, जस्तै भेन्डर कन्ट्री छ, भेन्डर सिटी छ, वेट छ होइन। सो यहाँबाट चाहिँ म एउटा सर्टेन केही चिज मात्रै लिन्छु। जस्तै मैले यहाँबाट चाहिँ टेबल अनि त्यसपछि भेन्डर कन्ट्री लिएँ, ठिक छ। एउटा मैले भेन्डर कन्ट्री लिएँ, त्यसपछि मैले अर्को यहाँबाट के लिन्छु त भन्दा भेन्डर सिटी लिएँ र त्यसपछि अर्को चाहिँ म यसको WIGH weight मात्रै लिन्छु। र त्यो पनि म फेरि के गर्छु त भन्दा वेयर एउटा सेलेक्टिभ म डाटालाई सानो बनाउन खोज्दैछु। So where vendor country in तपाईँको चाहिँ एउटा चाहिँ जापानमा भएको होइन, र अर्को चाहिँ तपाईँको अस्ट्रेलियामा भएको। सो हाम्रो स्ट्याटिस्टिक्स कतिवटा छ त? 8वटा छ अहिले, ठिक छ। सो त्यो डेटामा हिरोसिमाको वेट 8 रहेछ, क्योटोको वेट 3, यसरी वेट पनि दिएको छ, भेन्डर सिटी पनि दिएको छ, जापान पनि दिएको छ। जापानको 4वटा सिटी रहेछ, अस्ट्रेलियाको 4वटा सिटी रहेछ। अब फर्स्टमा हामी हाम्रो स्ट्याट कमान्ड हेर्छौँ। जस्तै मैले स्ट्याट्स काउन्ट बाई चाहिँ भेन्डर कन्ट्री गरेँ भने, भेन्डर कन्ट्री गरेँ भने अब हाम्रो stats count by vendor country गरेँ भने stats command the argument country field भेटेन होइन, ए काउन्ट यहाँ काउन्ट हुन्छ। सो तपाईँको चाहिँ के भयो त, काउन्ट चाहिँ 4 4 गरेर चाहिँ हाम्रो अघि दुईवटा मात्रै थियो। जस्तै मैले चाहिँ स्ट्याटिस्टिक्स स्ट्याट काउन्ट युज गर्नुभन्दा अगाडि हाम्रो स्ट्याटिस्टिक्स कति थियो, 8 थियो भने अब हामीले यसलाई यहाँ राख्दाखेरिमा चाहिँ यसको काउन्ट एकदम स्पेसिफिक तपाईँको काउन्ट देखाउँछ कि अस्ट्रेलियामा 4वटा काउन्ट थियो हाम्रो चाहिँ भेन्डर्स सिटीहरूको, त्यसपछि जापानमा 4वटा काउन्ट देखायो होइन, डेटाको काउन्ट देखाएको। अस्ट्रेलियाको 4वटा थियो, जापानको 4वटा थियो। अब मैले यसमै फेरि चाहिँ तपाईँको भेन्डर सिटीसँग पनि गाँसेर हेऱ्यो भने चाहिँ तपाईँको 8वटै देखाउने भयो। यहाँनिर मैले हेरेँ भने भेन्डर VEND vendor city तपाईँको चाहिँ यो चाहिँ स्पेसिफिकली 1 1 1 नै देखाउने भयो। सो यो एउटा इक्जाम्पल भयो। अब म यसलाई नै डुप्लिकेट गर्छु र डुप्लिकेट गरेर म अब स्ट्याट्सको ठाउँमा के गर्छु त, यहाँनिर इभेन्ट स्ट्याट्स राख्छु। सो इभेन्ट स्ट्याट राख्यो भने चाहिँ त्यसको काउन्ट यसरी चाहिँ तपाईँको पहिला यो नभइकनको केसमा यसले चाहिँ तपाईँको कुनै पनि रोलाई तपाईँको एलिमिनेट गर्दैन। हरेक जतिवटा रो छ त्यतिवटै रोमा चाहिँ तपाईँको एभरेज काउन्ट कति छ त्यो एभरेज काउन्ट चाहिँ तपाईँको यसरी देखाउँछ। यसमा चाहिँ के हुन्छ, तपाईँको स्ट्याटिस्टिक्स चाहिँ चेन्ज हुँदैन, स्ट्याटिस्टिक्स चाहिँ तपाईँको एज it is हुन्छ र तपाईँको चाहिँ भेन्डर सिटीको लागि हो भने त्यसको स्पेसिफिक काउन्ट पनि यसरी देखाउँछ। र त्यही चिज तपाईँले फेरि अब स्ट्रिम स्ट्याट्सको लागि हेर्नुभयो भने होइन, यहाँनिर स्ट्रिम स्ट्याट्सको हेर्नु भने स्ट्रिम स्ट्याट्सले त के गर्छ, त्यो त क्युमुलेटिभ सम देखाउने हो, रनिङ टोटल हो। त्यही भएर स्ट्रिम स्ट्याट्सको हेर्नुभयो भने यहाँ जापानको काउन्ट कति छ, यो चाहिँ पहिला फर्स्ट काउन्ट, त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ, यसरी क्युमुलेटिभ हुँदै जान्छ कि। अनि अस्ट्रेलियाको पनि 1 2 3 4, सो that जापानको लागि लास्टको यो काउन्ट नै तपाईँको एभरेज काउन्ट हुन्छ र अस्ट्रेलियाको एन्डको यो एभरेज काउन्ट नै तपाईँको के हुन्छ त भन्दाखेरिमा एभरेज काउन्ट हुन्छ। यसरी क्युमुलेटिभ सम देखाउँछ कि। र त्यसै गरी तपाईँको चाहिँ भेन्डर सिटीको लागि स्पेसिफिक 1 1 1 नै छ। जस्तै अब यही केसमा तपाईँले यहाँनिर चाहिँ स्ट्रिम स्ट्याट्स मैले चाहिँ एभरेज तपाईँको WEIGHT average wage as AVG weight भनेर मैले यहाँ राखेँ भने अब यहाँ यसले के गर्छ, सुरुमा 4 अनि यो 4 र 3लाई जोड्छ अनि 2ले भाग गर्छ।
अनि 3.5, फेरि यो तिनवटा जोडेर तिनले भाग गर्छ। र एभरेज तपाईँलाई एज अ होल एभरेज चाहिने हो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरिमा यो सबै डेटाको जोडेको यो लास्टको तपाईँको भ्यालु चाहिँ एभरेज हो। जस्तै 3 2 5 2 7 2 9, 9 5 14, 14 र 3 17 3 20 24 भयो, डाटा कति आठवटा छ, 24लाई 8ले भाग गर्दा कति आयो एभरेज 3 भनेपछि यो तपाईँको यहाँनिर यो लास्टको 3 भ्यालु चाहिँ तपाईँको के हो त एज it is तपाईँको एभरेज भ्यालु हो। त्यसरी बुझ्नु पर्यो। त्यसलाई तपाईँले अब इभेन्ट स्ट्याट्स अनि AVG last AVG weight as final AVG भनेर यसरी देखाउनु भयो भने यो चाहिँ तपाईँको भयो। अब तपाईँलाई यो चाहिँदैन भने चाहिँ बल्ल अनि तपाईँले F5 field अनि त्यसपछि हाइफन अनि एभिजी वेट गर्नुभयो भने अननोन सर्च कमान्ड फिल्ड्स चाहियो अनि यो चाहिँ तपाईँको एभरेज भ्यालु छ। भनेपछि बेसिक डिफ्रेन्स तपाईँले बुझि नै हाल्नुभयो होइन।